श्रमदाताहरूप्रति उच्च सम्मान व्यक्त गर्दै होइन, गाली अनावश्यक गाली हो नि त, फेरि अनावश्यक गाली खुवाउनु पनि हुँदैन क्या तपाईँले पनि भनिदिनु भयो, जे हो त्यो भन्दै त सकिगयो नि हल भयो।
भरे गाली आउला भन्नु। विथ रेस्पेक्ट जानकारी गराउन चाहन्छु, विज्ञको समूह काठमाडौँबाट डक्टरेट कतिवटा विषयमा तपाईँको चाहिँ डक्टरेट पिएचडी गरेको मान्छेहरूको समूह लिएर अध्ययन गराउँदा हाम्रो आन्तरिक स्रोत मात्रै 80 करोडदेखि 1 अर्बसम्म हुन्छ भनेर परामर्श त दियो नि त उसले। भयो त भयो। त्यसले गर्दा परामर्श दिएको कुरा सबै कुरा
र हामीले हरेक वर्ष बजेट तर्जुमा गर्ने सिलसिलामा जतिखेर हामी स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्छ त्यतिखेर हाम्रा आवश्यकताहरू कति, हाम्रा स्रोतहरू कति भनेर व्यापक रूपमा छलफल गर्ने गरेका छौँ। त्यो छलफलको क्रममा कहिलेकाहीँ के हुँदो रहेछ भने हामी सब पुरै स्रोत धेरै बजेट राजस्व भएर चाहिँ हाम्रा आवश्यकताहरू कम हुने हुँदाखेरि चाहिँ त्यो सहज हुने रहेछ।
एउटा कुरा सुरुमै राखिहाल्नु पर्यो। अब रचनाकारले श्रमिकको पसिनाले भन्ने लेखेकोमा मैले श्रमदाताको पसिनाले भनेर लेख्नु गाउनु भनेर गाउनु लगाएको छु। त्यसमा अस्ति उपप्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो त्यसो
दिइसकेको छ। कम्तीमा हामीले त नीति त हेर्नु पर्यो नि त, त्यो नितिमा बसेर बजेट बनाउने होला नि त। नीति बनाउँदैछौँ उत्तरतिर जाने, अनि बजेट चाहिँ दक्षिणतिर गयो भने हामी मेल खान्छौँ त मेयर साहब?
खाँदैन हो। त्यसो भने नीति बनाउने जिम्मा, बजेट बनाउने जिम्मा सबै एकजना मान्छेले लिनु पर्यो।
कम्तीमा त्यो हामीले सङ्कलन गऱ्यौँ, सुझाव सङ्कलन गरेको ड्राफ्ट चाहिँ हामीले हेर्न पाएदेखि अनि बजेट कता लाने त तयारी हुन्थ्यो होला नि मेयर साहब।
सदस्यज्यू, मैले यहाँलाई धेरै यो कुरामा बहस गर्न मैले चाहिनँ।
732 नम्बर लेखेको मलाई कन्ट्याक्ट छ, फोन गरेर चाहिँ मेरो कपिराइटसम्म तलमाथि भयो भने म चाहिँ मेरो अधिकार खोज्छु भनेर फोन गरेर भन्नुभएको छ।
हामीले बढाएनौँ भने हाम्रो टोटल आम्दानी भनेको अहिले पनि हेर्न सक्नुहुन्छ 1 अर्ब 53 करोड समथिङ कति छ। मैले त्यो यहाँ लिस्ट भेटिनँ, यहाँ मसँग अर्को फाइलमा छ, त्योभन्दा बेसी लु मानौँ 54 करोड आम्दानी छ भने 2 अर्ब 20 करोड स्रोत चाहिँ हामीले के केबाट जुटायौँ त?
प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका विषयवटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँहरू सबैलाई धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को चौथो कार्यपालिका बैठकमा न्यानो नमस्कार तथा हार्दिक स्वागत छ। आजको यस कार्यपालिका बैठकमा अध्यक्षता गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, नमस्ते सबैलाई, स्वागत।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिका विषयवटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू एवं कर्मचारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। र सञ्चारकर्मीलाई पुनः स्वागत सम्मान व्यक्त गर्दै आजको यस आर्थिक वर्ष 2082-83 को चौथो कार्यपालिका बैठकलाई औपचारिक रूपमा एजेन्डासहित अगाडि बढाइदिनु हुनका लागि श्रीमान नगर प्रमुख समक्ष अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, धन्यवाद छ हाम्रो वेद सरलाई। चाहन्छु नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, पत्रकार, नगर प्रहरी, सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। आजको यो बैठकमा हामी खासै धेरै एजेन्डामा छलफल गर्दैनौँ, तैपनि हामीलाई एकदमै धेरै आवश्यक परेका एजेन्डाहरूलाई चाहिँ हामीले प्रस्तुत गर्न चाहेका छौँ। एक नम्बरमा गणपूरक सङ्ख्या छ। गणपूरक सङ्ख्या पुरा भएको भनी अनुमोदन गर्नको लागि अनुरोध गर्दछु। दुई नम्बरमा छ अघिल्ला बैठकका समीक्षा गर्ने भनेपछि त्यसमा 18 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा एउटा निर्णय पेश भएको थियो, के अरे प्रस्ताव पेश भएको थियो, जसमा चाहिँ कार्यपालिकाले कर्मचारीको बढुवा तहवृद्धिसँग सम्बन्धित एजेन्डा पास गरेका थियौँ। यसलाई पनि यहाँहरूले अनुमोदन गरिदिनको लागि अनुरोध गर्दछु। 3 नम्बरमा हाम्रो यो पालिका गानको कुरा छ। यस धरान उपमहानगरपालिकाबाट पालिका गान तयार गर्न भनी मिति 2081 6 15 गते विभिन्न रचनाकार तथा सर्जकहरूबाट पालिका गान शब्द रचना पेश गर्नका लागि सूचना प्रकाशित गरे बमोजिम निर्धारित समयभित्र सर्जकहरूबाट प्राप्त शब्द रचनाहरूमध्ये 81/5/18 गते कार्यपालिकाको बैठकमा निर्णय अनुसार गठित पालिका गान शब्द चाहिने रचना छनौट विज्ञ समितिको निर्णयबाट सर्जक रचनाकार श्री टीका आश्रयबाट पेश गरिएको सबैभन्दा उत्कृष्ट रचना पालिका गान मिति 81/10/4 गते कार्यपालिका बैठकबाट अनुमोदन भएकोले उक्त रचनालाई धरान 12 स्थित रहेको new Bhavana digital audio recording स्टुडियोलाई arrange र रेकर्डिङ गर्न दिइएकोमा रेकर्डिङ स्टुडियोबाट पालिका गानसँग सम्बन्धित सम्पूर्ण कामकाज गरी पेश भएको पालिका गान आजको बैठकबाट अनुमोदन गरौँ भन्ने निर्णय गरौँ भन्ने छ। 1 नम्बरमा पालिका गानको प्रयोग राष्ट्रगान तथा के अरे राष्ट्रगान पश्चात यस धरान उपमहानगरपालिका क्षेत्रभित्र हुने उत्सव, विभिन्न औपचारिक कार्यक्रम, सांस्कृतिक मनोरञ्जनका कार्यक्रम, विद्यार्थी प्रार्थना, खेलकुद समारोह र तपाईँको चाहिँ नि के भन्छ अरे धरानबाट सञ्चालन हुने रेडियो एफएममा पालिका गानको अनिवार्य प्रयोग गर्ने गरौँ। पालिका गान बज्दा सबैले सतर्क अवस्थामा उभिएर शिर ठाडो गरी उच्च र उल्लासमय आवाजमा पालिका गान गाउँ प्रस्ताव। त्यसै खण्डमा चाहिँ नि अर्को दोस्रो खण्डमा छ पालिका गान प्रयोगमा निषेध तथा जरिवाना। पालिका गानको अपमान हुने गरी असान्दर्भिक तवरले कुनै पनि स्थानहरूमा जथाभावी प्रयोग गर्न निषेध गरिएको गरौँ। सो तपाईँको चाहिँ नि गरेको पाइएमा 10,000देखि 50,000सम्म जरिवाना गराउँ। गमा अनुगमन गर्ने धरान उपमहानगरपालिका क्षेत्रभित्र पालिका गानको प्रयोग भए नभएको सम्बन्धमा नियमित रूपमा उपमहानगरपालिकाबाट अनुगमन गरौँ भन्ने कुरा मैले यहाँहरू समक्ष राख्न चाहेँ। र यसमा मैले अब एउटा कुरा सुरुमै राखिहाल्नु पर्यो। अब रचनाकारले श्रमिकको पसिनाले भन्ने लेखेकोमा मैले श्रमदाताको पसिनाले भनेर लेख्नु, गाउनु भनेर गाउनु लगाएको छु। त्यसमा अस्ति उपप्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो त्यसो नगरौँ होला भन्दै हुनुहुन्थ्यो। यसमा यहाँहरूको के छ?
मेयर साहब, म अलिकति
त्यो चाहिँ एउटा करेक्सन जस्तो गरेको छु मैले,
यहाँ अलिकति नेत्रजी अलिकति फेरि
बैठकका
होइन उहाँको
यहाँ त यहाँ फेरि खैरोपना थाहा छ नि भूमिका बाँधेर।
उपप्रमुखज्यू, वडा कार्य प्रमुख प्रशासकज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, यो धरान गानको सन्दर्भमा एउटा हामीलाई पनि चाहिँ अप्ठ्यारो भएको छ। अहिले मेयर साहबले स्पष्ट पारिसक्नु भएको छ, श्रमिकका ठाउँमा श्रमदाताको पसिनाले चम्किएको माटो भन्ने चाहिँ जुन श्रमदाता भनेर थप्नु भएको छ, सर्जकले यसमा हामीसित के भन्नुभएको छ भने हामीले चाहिँ लेखेको उसमा अलिकति चाहिँ भेरिफाई गरेको रहेछ, यो चाहिँ हुँदैन र मेरो अनुमति बेगर यो चाहिँ पास गरियो भनेदेखि चाहिँ भोलिको दिनमा मुद्दासम्म जाने भन्ने सम्मको कुरा उहाँबाट आएको हुँदा यसलाई चाहिँ पहिले हामीले चाहिँ कार्यपालिकाको बैठकले जसरी चाहिँ पहिले गरेका थियौँ त्यसैलाई नै मानेर अगाडि बढ्नुपर्छ होला भन्ने चाहिँ लाग्छ।
म उहाँसँग कुरा पनि गर्छु।
म एकछिन अलिकति मैले राखेँ ल, ठ्याक्कै सिधा भाषा सब सिधा भाषा भन्नु कि मेयर साहबले उहाँको भनाइलाई एकदम चाहिँ ठिकै छ है। भूमिका बाँधेर भन्दा बुझ्छन्, भूमिका नबाँधी भन्दा गाली गर्ने मान्छेको ओहिरो हुन्छ। यो समाजमा नकारात्मक कुरा गर्न र मान्छेलाई खुइल्याउन, नेप्ल्याउन, चेप्ल्याउन मान्छे एकदम चाहिँ नि एउटा तब्का छ।
नेपाली समाजको विशेषता
उहाँले सिधा भनिदिनु भयो, भूमिका नबाँधी भन्दैले गर्दाखेरि फेरि पनि म भन्छु, यो राष्ट्रिय धरान गानको सन्दर्भमा लेखकले श्रमिक भन्ने भएकोमा श्रमदाता भएछ, त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँहरूले चाहिँ नि त्यो नगर्दा हुन्थ्यो। मैले नगर काउन्सिलमा भनेको थिएँ, पुनर्गठन भएन, सुरुमा चाहिँ भन्नुहुन्थ्यो आफूले पहिले के हो थाहा भएन। अब त्यो लेखकको कुरा हो, लेखकले आफ्नो जुन प्रतिभा के भन्छ त्यसलाई रचना थियो, रचनालाई तोडमोड गर्न उहाँको स्वीकृति बेगर नपाइने कानुनी व्यवस्था पनि छ। त्यसले गर्दा त्यो आधारबाट उहाँले भन्नुभएको होला। त्यो कुरालाई जस्ताका तस्तै कार्यपालिकामा राखेको, यो श्रमदाता र श्रमिक बिचको मतलब उमा विभेद गर्ने हिसाबबाट मैले चाहिँ राखेको होइन, लेखकको कुरालाई जस्ताका तस्तै राखेको है। फेरि पनि मिडियाका साथी यत्रो हुनुहुन्छ, श्रमदाताप्रति उच्च सम्मान छ, तर लेखकले श्रमिक शब्द लागेकोमा सोही हुनु पर्यो, श्रमिकहरूको भन्ने छ, त्यसले गर्दा श्रमदाता बनाउनु भएछ भन्दाखेरि त्यो त होइन। अब हामीले त होइन नगर कमिटीले बनाउनु भयो होला कि के हो कि थाहा छैन, लेखेको ठाउँमा त श्रमिकै थियो, हामीले पास गरेको पनि श्रमिकै थियो, गीत बजेर आउँदा श्रमदाता भएछ कि क्या हो अब बुझाउँला भनेर भनिएको थियो। त्यही कुरा त्यही बेहोरा फेरि पनि यो श्रमदाताहरूप्रति उच्च सम्मान व्यक्त गर्दै होइन, गाली अनावश्यक गाली हो नि त, फेरि अनावश्यक गाली खुवाउनु पनि हुँदैन क्या तपाईँले पनि भनिदिनु भयो, जे हो त्यो भन्दै त सकिगयो नि, हल भइहाल्छ।
भरे गाली आउला भन्नु। हुन्छ ल बस।
त्यसले गर्दा यही कुरा राख्छ। र लेखकको मूल कुरो के छ भने रचना उहाँले गरेको रचना गरिएको कृतिमा चाहिँ नि उहाँ शब्द काटछाँट गर्ने अधिकार रचनाकार हुने भएकोले यो कुरा चाहिँ रहेको कुरा जानकारी गराएँ मैले।
अब साह्रै धेरै हामीले यो बहस गरिरह्यौँ कि यसो गरौँ न, एकचोटि यो गीत पनि सुनाउँ कि अब पास गर्ने नगर्ने भन्ने कुरा अब भइहाल्यो होइन। गीत चाहिँ सुनाउँ न त के रहेछ होइन, गीत चाहिँ गीत सुनाउँ।
यसो गीत चाहिँ
अब फेरि यहाँ ताली पिट्ने र नपिट्ने होला नि त, नि त्यो
अब यस्तो छ हौ,
भाइ
पहिलेको गीत यो होला होइन?
हो त्यही छ, यहाँ ल्याउनु त, यहाँबाट सुन्नु न, यहाँ
यहाँ पेन ड्राइभमा गएको यहाँ
अहिले परिमार्जन भएको छ अर्को छ।
भएको छैन। कुन चाहिँ श्रमदाता?
अहिले पहिलो छ, अहिले दोस्रो पनि छ, मसित दुइटै छ।
ए यसो भन्नु ल, त्यसो भए ठिकै रहेछ। अध्यक्षजी बस्नुहोस्, त्यो तपाईँले सुनिसकेको रहेछ नि, सुनिसकेको रहेछ।
त्यहाँ पेन ड्राइभमा बजाउनु
एकछिन न, यसो गरौँ के मेरो प्रस्ताव चाहिँ अब यो श्रमदातालाई अपमान हुने गरी श्रमिकलाई अपमान हुने गरी भनिरहनु भन्दा पनि दुईचोटि छ, एकचोटि श्रमिकलाई भनौँ, एकचोटि श्रमदाता। श्रमदाताको पसिनाले भन्ने एउटा छ, अर्को श्रमिकको पसिनाले भन्ने छ होइन।
त्यो चाहिँ अब लेखकको कुरा होइन नि त्यो,
त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्ने भावना लेखकसँग म कुरा गरौँला कि हामीले हाम्रो सल्लाह, घर सल्लाह चाहिँ के छ भने त्यसो गर्दाखेरि चाहिँ होइन
त्यो लेखकले
त्यसो भए लेखकलाई हजुरले मनाउनुहोस् अनि फेरि अर्को बैठकमा राखेर पास गरौँ।
बिना तलब तपाईँको चाहिँ काम गर्ने श्रम
यसलाई ड्रप गरौँ अहिले,
लेखकबाट क्लियर भइसकेपछि कार्यकारिणी बैठक
यसो गरौँ, हो त्यसो गरौँ न, होइन, एकचोटि त्यो गरौँ, एकचोटि त्यो गरौँ ल।
होइन यसो गरौँ, यो एकजना ड्रप गरौँ कि खालि चाहिँ यो हामी विवाद नभनौँ
ड्रपै हो।
होइन विवादमा जाँदैन, यो चाहिँ यति भइहाल्यो।
होइन। यहाँ सुन्नु न मेरो साहब, किन विवाद भन्दाखेरि लेखकले एउटा लेख्छ, अब तपाईँले फेरि छलफल सुनाउन भन्नुहुन्छ,
यसो गरौँ न, त्यो लेखकले लेख्छ,
लेखकको कपिराइटको अधिकार हुन्छ नि त। लेखकले तपाईँलाई खुल्ला भन्नु, लेखकले फोन गरेर हामीलाई चाहिँ 55 732 नम्बर लेखकको मलाई कन्ट्याक्ट छ, फोन गरेर चाहिँ मेरो कपिराइटसम्म तलमाथि भयो भने म चाहिँ मेरो अधिकार खोज्छु भनेर फोन गरेर भन्नुभएको छ।
लेखकलाई पनि सम्झाउँला, लेखकलाई सम्झाउँला।
अनि कि तपाईँ लेखेर आउनु पर्थ्यो, आफै लेख्नु पर्थ्यो, लेखक पनि लगाउने अनि छान्ने पनि अस्ति पनि गर्ने अनि फेरि यहाँ ल्याएर हालिदिने भड्कालो खालको
होइन यस्तो छ हौ, त्यसमा नि त्यत्रो ठुलो कुरा होइन, त्यत्रो ठुलो कुरा होइन। श्रमिक र श्रमदाता एउटै एउटै कुरा हो, एउटै एउटै कुरा हो, एउटै एउटै कुरा हो कि त्यसलाई एकचोटि श्रमिक भनौँ, एकचोटि श्रमदाता भनौँ नि त, त्यसलाई रेकर्ड गरेर एकचोटि सुनौँ के रहेछ, एउटा त हो होइन।
तपाईँ ठुलो बनाउनु हुन्छ कि लगाउनु, यसलाई ड्रप गर्नु विवाद बाहिर दियो भन्दा पनि हुन्छ नि, तर त्यो भत्काउनु भएन क्या,
ल हजुर,
हाम्रो
बाहिर दियो भन्दा पनि भयो, त्यो गीत त विवाद हुन्छ।
भत्काइँदैन, ल भत्काइँदैन, भत्काइँदैन।
यो हाम्रो कुरो भएन,
त्यो गीत त मैले थुप्रो लेख्थेँ कि अब मैले आफैले लेखेर किन चलाउने भनेर गरे हो। 5-6 वटा, 5-6 हजार गीत छ नि मेरो पनि।
जस्तो हाम्रो केही छैन, लेखकले
ल ल छोडिदिउँ ल, अर्को चोटि म प्रस्तुत गरौँला त्यसलाई। अब मेनमा जाउँ। धन्यवाद छ। यसलाई एकचोटि फेरि पुनः रेकर्ड गरेर सुनौ। म गायिकाजी के अरे रचनाकारज्यूलाई पनि सम्पर्क गर्नेछु।
हो त्यसो गर्नु न भइजान्छ।
4 नम्बरमा जाउँ, नीति तथा कार्यक्रम अनुमोदन गरौँ भन्ने छ। आर्थिक वर्ष 82-83 को लागि मिति 82/3/32 गतेको कार्यपालिकाको बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम अनुमोदन गरौँ भन्ने छ। यसमा चाहिँ मैले अहिले बोलिसकेँ। यसमा यहाँहरूलाई नीति तथा कार्यक्रमको ड्राफ्ट दिइएको छ, त्यसमा तपाईँहरूको पनि सल्लाह समेत त्यो सल्लाहहरू आएको खण्डमा त्यसलाई पास गरेर जाउँ भन्ने प्रस्ताव।
मेयर साहब, मैले यो विषयमा अलिकति आजको यस बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, अस्ति पनि मैले त्यो वडा अध्यक्षहरू, महाशाखा प्रमुखज्यूहरू, कार्यपालिका सदस्य, अस्ति पनि मैले बैठकमा भनेको थिएँ, मैले असार 4 गते नीतिलाई संशोधन गर्ने के के हो विषयगत भनेर लेखीवरी लिखतम फाइल तपाईँ कहाँ पुगिसकेको छ। सम्बन्धित प्रशासन शाखामा सब संशोधन गर्ने विषयहरू सबै स्टिच गरेर पुगिसकेको छ। कम्तीमा हामीले त नीति त हेर्नु पर्यो नि त, त्यो नितिमा बसेर बजेट बनाउने होला नि त। नीति बनाउँदैछौँ उत्तरतिर जाने, अनि बजेट चाहिँ दक्षिणतिर गयो भने हामी मेल खान्छौँ त मेयर साहब?
आउँदैन हो। त्यसो भने नीति बनाउने जिम्मा, बजेट बनाउने जिम्मा सबै एकजना मान्छेले लिनु पर्यो हो।
कम्तीमा त्यो हामीले सङ्कलन गऱ्यौँ, सुझाव सङ्कलन गरेको ड्राफ्ट चाहिँ हामीले हेर्न पाएदेखि अनि बजेट कता लाने त तयारी हुन्थ्यो होला नि मेयर साहब।
सदस्यज्यू, मैले यहाँलाई धेरै यो कुरामा बहस गर्न मैले चाहिनँ। यहाँलाई हामीले यसको ड्राफ्ट दियौँ, त्यो ड्राफ्टमा हाम्रो पनि कुराहरू थपेर ल्याउँछौँ विथ संशोधन, हामीले यसलाई पास गर्ने भन्ने कुरा गर्नुभएको म यहाँलाई जानकारी गराउन चाहन्छु। अब एकजना मान्छेलाई मात्रै नीति तथा बजेट बनाउने दिने हो भने त्यो पनि निर्णय गरौँ, होइन? यदि त्यसो होइन भने सबैको कुरा त्यहाँ लगाउनुपर्छ भन्ने कुरामा हाम्रो सहमति भइसकेपछि अब यो खोइ त तपाईँले लिएको ड्राफ्ट भन्ने खालको कुरा हो भने मैले लिएको ड्राफ्ट म यहाँ दिन्छु, त्यसलाई यहाँले अनुमोदन गरेर जाउँ, होइन भने तपाईँहरूको संशोधन सहित गरौँ भनेर हामीले अस्ति सहमति गरेको कुरा मैले जानकारी गराउन चाहन्छु।
म एउटा कुरा राख्छु। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय वडा अध्यक्ष, कार्यपालिका सदस्य, प्रशासन महाशाखा र सम्पूर्ण पत्रकार बन्धुहरू, नीति तथा कार्यक्रम कार्यपालिका सदस्यले भनेअनुसार त्यहाँ पेस भएको छ, त्यसलाई पनि एकपल्ट कहाँ छ त्यसलाई खोजेर पुनरावलोकन गरियोस् र एउटा नीति तथा कार्यक्रममा एउटा प्रस्ताव समावेश गरिदिनु हुन म उपप्रमुखलाई आग्रह अनुरोध गर्दै म यो वाचन गर्न चाहन्छु।
दिएको हो, दिएको संशोधन गरेर दिएको त प्रिन्ट आउनु पर्यो नि त।
श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय सुनसरी धरान, विषय 2082-83को नीति तथा कार्यक्रममा समावेश गर्ने सम्बन्धमा उपरोक्त विषयमा आइएलओ महासन्धि 169 नेपाल सरकारले 2064 भदौ 28 गते अनुमोदन गरी 2065 भदौ 5 गतेदेखि राष्ट्रिय कानुनको रूपमा रहेको आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रिय सङ्घीय घोषणापत्र 2007 युएनडिप 2007 उप संयुक्त राष्ट्र सङ्घको 61औं महासभा मतानुसार 13 सेप्टेम्बर 2007 को दिन नेपाल सरकारले पक्षमा मतदान गरी सहमति जनाई पक्ष राष्ट्र बनिसकेको अवस्था रहेको भए तापनि नेपाल सरकारले उक्त अन्तर्राष्ट्रिय कानुनहरूको कार्यान्वयनमाथि कुनै चासो नदेखाएको हुँदा नेपाल सरकारलाई विपक्ष बनाई 2074 साल श्रावण 25 गते सर्वोच्च अदालतमा रिट दायर भयो। सो रिट दायर उप लामो बहस र कानुनी प्रक्रिया पुरा भए पश्चात आइएलओ महासन्धि 169 र आदिवासीहरूको अधिकार सम्बन्धित संयुक्त राष्ट्रसङ्घको घोषणापत्र युएनडिप 2007लाई तत्काल कानुन बनाई आदिवासीहरूको पक्षमा लागू गर्ने गरी मिति 2082 ज्येष्ठ 22 गते भएको फैसलाको पूर्णपालनसहित सम्मानित सर्वोच्च अदालतले नेपालमा भएको तिनै तहको सरकारलाई कार्यान्वयनका लागि निर्देशात्मक आदेश जारी भएको कुरा यहाँ म जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा धरान उपमहानगरपालिकाभित्र करिब 60% भन्दा बढी आदिवासी समुदायको बसोबास रहेको हुँदा उक्त सर्वोच्च अदालतको निर्देशात्मक आदेशको पूर्ण पालना गर्दै आइएलओ महासन्धि 169 र युएनडिप 2007 को मर्म र भावना अनुसार उक्त समुदायको भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण, आत्मनिर्भरको अधिकार र स्वशासनको अधिकार, प्राकृतिक स्रोत साधनमाथिको अधिकार, पहिचानको अधिकार र भूमिमाथिको अधिकार र स्वतन्त्रपूर्वक जानकारी सहितको सहमति एफपिआइसी को अधिकार लगायत सम्पूर्ण अधिकारहरूको संरक्षण समर्थनको लागि नेपाल सरकारको संविधान 2072 र स्थानीय सरकार सञ्चालन 2074मा आधारमा आधारित रही यसै आर्थिक वर्षदेखि यस निर्देशात्मक आदेशलाई पालना गर्दै नीति तथा कार्यक्रममा समावेश गरी ऐन कानुन बनाई कार्यान्वयन गर्न म यो प्रस्ताव गर्दछु। हस्, धन्यवाद।
हुन्छ, यो पनि हामी लेखौँ, यही साइडमा लेखौँ। हुन्छ, thank you. हुन्छ, धन्यवाद। धन्यवाद छ। यो के अरे ल, मैले हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यो दिएको छु, यो पनि हामीले त्यो ड्राफ्टमा लगाउँछौँ।
र अरू पनि यहाँ हाम्रो सदस्यज्यूले भन्दै हुनुहुन्थ्यो त्यो ड्राफ्ट हामीले दिइसकेका छौँ भन्ने पनि छ होइन, त्यो एकचोटि लिएर फाइनल पढेर अब यो के अरे एकजना मान्छेले मात्रै बनाउने भन्ने जिम्मा नभएको कारणले होइन, त्यो अब तपाईँले किन बनाउनु भएन भनेर स्पेसिफिक एकजना मान्छेलाई हामीले भन्ने स्थिति पनि छैन। त्यसले गर्दा सबैले होइन आफ्नो विचारहरू राखौँ, त्यहाँ आफ्नो पक्षको कुराहरू राखौँ भन्ने किसिमले नै अब पहिलादेखि हाम्रो त्यही अभ्यास भएको कारणले त्यसरी त्यसलाई तयार गरेर जाउँ भन्ने कुरामा सहमति जनाउँदै ताली बजाउनको लागि मैले अनुरोध गरेँ।
नीति नै नहेरी कसरी सहमति
अब त्यो नहेरेपछि फेरि बजेटमा छिर्ने कि नछिर्ने होला त होइन? संशोधन सहित तपाईँहरूको कुरालाई पनि राखेर होइन त्यसलाई पनि अगाडि बढाउँ न होइन?
होइन, त्यही छ, होइन,
के चाहिँ त्यो टाइप गरेर अहिले ल्याउनु पर्ने हो भन्ने हो भने अब त्यो सम्भव कतिको होला पनि
तर कसले के कार्यपालिका बैठकमा उठाइसकेपछि सङ्कलन भएको कम्तीमा पनि त तयारी त पार्नुपर्छ नि त सर।
एकैचोटि पास अध्ययन गरेपछि त भइहाल्छ नि
उठ्न त उठेको हो नि, यो कुरा नउठेको हो र
त्यो चिज त्यो तपाईँहरूले ड्राफ्ट बुझाउनु भयो त। एउटा त यहाँ अहिले भर्खर आउँदैछ हाम्रो चाहिँ नि के अरे अनुपजीको तर्फबाट अहिले भर्खर आउँदैछ होइन।
बुझाइसकेको छ। त्यो त अपिल पत्र हो, तर नीति हामीले बजेटमा
अब त्यो अपिलको कुरा पनि त लगाउनु पर्यो होला नि त त्यहाँ होइन। एकजना मान्छेको कुरा चाहिँ लगाउने अर्कोको नलगाउने भन्ने पनि हुन्छ र नीति तथा कार्यक्रम।
त्यो विषय सामाजिकबाट राखेर आएको छ, सुझाव सहित आएको छ।
सामाजिकको कुरा मात्रै हुँदैन सदस्यज्यू, सामाजिकको कुरा मात्रै हुँदैन, अरूको पनि कुराहरू हुन्छ नि, सबै कुरालाई समेटेर लानुपर्छ हामीले।
सामाजिकमै पर्छ त त्यो नीति त अनि कम्तीमा कसको बजेट बनाउँदैछौँ, नीति नपढिकन बजेटमा छिरेको छैन।
हाम्रो अभ्यास त्यस्तो छ, हाम्रो अभ्यास त्यस्तो छ र मैले त्यो कुरा अनुरोध गरेँ। 5 नम्बरमा जाउँ, अब अगाडि बढौँ। के छ?
दिएको प्रमाण छ, आशाका बजेट चाहिन्छ भनेर
संशोधन सहित भन्दैछु तपाईँले, संशोधन सहित जाने भन्ने कुरामा
संशोधन सहित होइन,
हातमा दिनुभएको छ।
ताली बजाइदिनको लागि मैले अनुरोध गर्न चाहेँ 4 नम्बरमा। धन्यवाद छ।
हाम्रो भाषा संशोधन सहित
त्यही कुरा लेखिन्छ नि निर्णयमा पनि होइन?
संशोधन सहित हो।
हो, त्यो गरेर जाने भन्ने कुरा छ र यहाँको कुरा त्यसमा अवश्य पनि समावेश गरिनेछ। 5 नम्बरमा जाउँ।
संशोधन सहित जाउँ न।
संशोधन सहित, त्यही त भनेको, संशोधन सहित पास गरिने भन्ने कुरामा चाहिँ नि यहाँले अनुमोदन गरिदिनका लागि मैले फेरि एकचोटि अनुरोध गरेँ। धन्यवाद छ। अब मेन हजुर, अब मेन हाम्रो विषयमा प्रवेश गरौँ।
संशोधन सहितको होइन।
मलाई आशा मात्रै होइन, विश्वासै पनि छ आज यस हामी ले विगत लामो समयदेखि गर्दै गरेको कुरालाई आज एउटा मूर्त रूप हामीले चाहिँ यो बोर्डले दिनेछौँ। 5 number agenda budget ceiling pass गरौँ भन्ने सम्बन्धमा छ। यस उपमहानगरपालिकाले आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्ने सम्बन्धमा वडा तहको तथा विषयगत समितिको बजेट तथा कार्यक्रम तर्जुमा गर्न स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले मिति 82 श्रावण 29 गतेको बैठकको निर्णय समेतको आधारमा तयार गरिएको देहायका बजेट सिलिङ अनुमोदन गरौँ। क कुल स्रोत अनुमान रु 2 अर्ब 20 करोड 74 लाख तपाईँको चाहिँ 59,000 कुल स्रोत अनुमान रहेको भन्दाखेरि स्रोतगत विनियोजनको अवस्था रु 2 अर्ब 20 करोड 74 लाख 59,000 रहेको भन्ने कुरा म प्रस्तुत गर्न चाहन्छु र यसलाई हजुर
आजको यो हाम्रो ललितपुर महानगरपालिका कार्यपालिका बैठकका सभाध्यक्ष, ललितपुर महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसै गरी कार्यकारी प्रमुखज्यू, सम्पूर्ण 20वटा वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखहरू र सम्पूर्ण पत्रकार बन्धुहरू, यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन व्यक्त गर्दै यो बजेट सिलिङको विषय हामी बुँदागत रूपमा भन्छौँ र बजेट सिलिङको जुन प्रस्ताव ल्याउनु भएको छ मेयर सरले, चालु खर्च बाहेकको चाहिँ पुँजीगत तर्फको कुल बजेटबाट 10% घटाएर कार्यान्वयन गर्ने गरीको हाम्रो प्रस्ताव यहाँ पेस गरेँ र अनि अर्को त्यो विषयमा नछिकिकन भन्नुहोला मेयर साहबले, म उठेको बेलामा सबै प्रस्तावहरू राख्न अनुमति दिन चाहन्छु। र जुन हाम्रो धरान महानगरपालिकामा चाहिँ जुन एउटा चाहिँ हाम्रो चाहिँ मेयर भिजन कोष, उपमेयर भिजन कोष भन्ने शब्द छ।
त्यो
त्यो अहिले अर्को छ।
विषयमा एकछिन गर्नु होला होइन, तपाईँको त्यो एजेन्डागत हिसाबले जाउँ है। हुन्छ, धन्यवाद, बसिदिनुहोस्। उहाँले हजुर भन्नु।
अलिकति केही कुरा राखेँ ल मेयर सर, पुनः फेरि सम्झना गरेर हाम्रो आर्थिक यो वर्षको आम्दानी नगरपालिकाको टोटल हेर्दाखेरि 1 अर्ब 53 करोड समथिङ आम्दानी देखिन्छ। 2081-82 को टोटल आम्दानी र हामीले कुन आम्दानी प्रक्षेपण गरेर स्रोत अनुमानले 2 अर्ब 20 करोड 74 लाख 59 हजारको स्रोत ल्याइयो। पहिले त्यसमा एकपल्ट प्रश्न हुनलाई राजस्व परामर्श र स्रोत अनुमानसँगको विषयवस्तु के छ, एकपल्ट राजस्व परामर्शको सल्लाह के के विषयमा कहाँ कहाँ कति कर बढाउने, के कर कसरी आयो भन्ने कुरामा प्रश्न भएर यो सिलिङ पास गर्नलाई म अनुरोध गर्दछु। यदि राजस्व हामीले बढाएनौँ भने हाम्रो टोटल आम्दानी भनेको अहिले पनि हेर्न सक्नुहुन्छ 1 अर्ब 53 करोड समथिङ कति छ। मैले त्यो यहाँ मिस भेटिनँ, यहाँ मसँग अर्को फाइलमा छ। त्योभन्दा बेसी लु मानौँ 54 करोड आम्दानी छ भने 2 अर्ब 20 करोड स्रोत चाहिँ हामीले के केबाट जुटायौँ त, एकपल्ट त्यसमा प्रश्न हौँ र त्यस पछाडिको सिलिङ पास गर्न अध्यक्षज्यूसँग अनुरोध गर्दछु।
धन्यवाद सर। के अरे अब कहानी अलिकति कहानी दोहोरियो त भन्दिनँ, कहानी अलिकति थोरै होइन चाहिँ नि रिक्याप भयो भनौँ न, थोरै रिक्याप गर्नुपर्दा राजस्व परामर्श समितिले परामर्श दिने हो। राजस्व परामर्श समितिले दिएको परामर्श नै हाम्रो बजेटको आधार हो, त्यही हो एक्चुअल डेटा भनेर हामीले भन्ने गरेका छैनौँ, त्यो अभ्यास छैन है। त्यसले गर्दाखेरि परामर्श समितिले परामर्श दिन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विथ रेस्पेक्ट जानकारी गराउन चाहन्छु, विज्ञको समूह काठमाडौँबाट डक्टरेट कतिवटा विषयमा तपाईँको चाहिँ डक्टरेट पिएचडी गरेको मान्छेहरूको समूह लिएर अध्ययन गराउँदा हाम्रो आन्तरिक स्रोत मात्रै 80 करोडदेखि 1 अर्बसम्म हुन्छ भनेर परामर्श त दियो नि त उसले, भयो त भयो। त्यसले गर्दा परामर्श दिएको कुरा सबै कुरा सही हुन्छ भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि खालि हामीले परामर्श समितिले यस्तो भन्यो, परामर्श समितिले यस्तो भन्यो भन्न पनि छोडौँ। त्यसले गर्दाखेरि मैले भन्न चाहेको कुरा के छ भने परामर्श समितिले यो भन्यो र त्यही नै एक्चुअल आधार थियो, त्यहाँदेखि कता हामीले घाटामा गयौँ कता नाफामा गयौँ भन्ने कुरा भन्न हामीले छोडौँ, म त्यो पनि भन्न चाहन्छु। र परामर्शदाताले दिएको परामर्श सबै सधैँभरि सबै अवस्थामा सही नहुन सक्छ है, त्यसको लागि हामी हो, नत्र भने परामर्श समितिले मात्रै अथवा परामर्शदाताले मात्रै होइन गरेको कुराले सबै कुरा भइहाल्थ्यो होला, त्यो हुने सम्भावना छैन।
यो सबै मैले एउटा सानो कुरो राखेँ मेयर साहब।
र यो जहाँसम्म तपाईँको चाहिँ नि एकछिन एकछिन अर्कोज्यू, यो जहाँसम्म कर बढ्यो भन्ने कुराहरू छ, त्यस्तो कर बढेको कुरा पनि मैले चाहिँ खास देखिनँ। मैले यो विषयमा चाहिँ प्रश्न पारिदिनको लागि चाहिँ हाम्रो प्राविधिक सहयोगकर्ता भनौँ न, कर्मचारी हाम्रो चाहिँ नि राजस्व महाशाखा प्रमुखलाई मैले समय दिएँ र हामीले हल्ला गरे जस्तो होइन, पब्लिकमा गए जस्तो त्यस्तो तपाईँको चाहिँ नि भयावह स्थिति पक्कै हो त या चाहिँ स्थिति तपाईँको चाहिँ नि सामान्य नै छ त भनेर चाहिँ जानकारी गराउनका लागि यथार्थ के छ सत्य तथ्य भनिदिनका लागि मैले खगेन्द्र खतिवडाज्यूलाई समय दिएँ।
पहिला यो पास गरेर जाउँ न सर।
होइन, त्यो प्रश्न आयो नि त, यता सुन्नु पऱ्यो, यता यता
त्यसको त पहिला यसलाई नै टुङ्गो लगाएर चाहिँ अरू कुरा पहिला सिलिङै जाउँ न सर।
यता यता सुनौँ, सुरुमा यता सुनौँ।
उहाँले प्रश्न उठाइहाल्नुभयो, सुनौ।
ल सुनौ।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मी लगायत सम्पूर्ण कर्मचारी साथीहरू, खास गरी यो आर्थिक वर्ष 82-83 को बजेट तर्जुमा गर्ने सिलसिलामा हामीले 2081 साल पुस महिनादेखि नै एक्सर्साइज गरेका छौँ।
एकैछिन म आइहाल्छु।
राजस्व परामर्श समितिले पुस मसान्तमा एउटा किसिमको बजेटको सिडिङ तय गरेको थियो। त्यसपछि हामीले वैशाखमा आएर अर्को परिमार्जित अनुमान चाहिँ हामीले प्रक्षेपण गरेर नगर प्रमुखज्यू समक्ष हामीले राजस्व परामर्श समितिको प्रक्षेपण प्रतिवेदन पेश गरेका थियौँ। र हामीले हरेक वर्ष बजेट तर्जुमा गर्ने सिलसिलामा जतिखेर हामी स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्छ त्यतिखेर हाम्रा आवश्यकताहरू कति, हाम्रा स्रोतहरू कति भनेर व्यापक रूपमा छलफल गर्ने गरेका छौँ। त्यो छलफलको क्रममा कहिलेकाहीँ के हुँदो रहेछ भने हामी सब पुरै स्रोत धेरै बजेट राजस्व भएर चाहिँ हाम्रा आवश्यकताहरू कम हुने हुँदाखेरि चाहिँ त्यो सहज हुने रहेछ र हाम्रा आवश्यकताहरू बढी र स्रोत कमी भएको हुनाले कहाँबाट चाहिँ स्रोत जुटाउन सकिन्छ भनेर चाहिँ धेरै चाहिँ छलफल हुने गरेको छ। त्यसमा प्राविधिक रूपमा हामीले देखेका सम्भावनाहरू को बारेमा चाहिँ यहाँ उजागर गरिदिन्छौँ। अब यो पटक हामीले सम्पत्ति कर को विषय हामीले शीर्षगत रूपमा कुरा गर्दाखेरि सम्पत्ति करमा घर र जग्गाको मूल्याङ्कनमा वृद्धि गरेर कर लाग्ने हो अथवा कर बढ्ने हो। हाम्रो हरेक वर्ष घरको डिप्रिसिएसन कट्ने हुनाले डिप्रिसिएसन सँगसँगै करको सम्पत्तिको मूल्याङ्कन घट्ने, घटेपछि कर घट्ने भएको हुनाले त्यसलाई रोक्नको लागि भौतिक संरचना अथवा घरको मूल्याङ्कन दरमा 5% वृद्धि गर्ने, जसले गर्दा हाम्रो डिप्रिसिएसन जुन घट्छ त्यसलाई चाहिँ मेन्टेन गरेर गत वर्ष तिरेको करलाई चाहिँ भन्दा घट्न दिँदैन भनेर एउटा आकलन गरेर जग्गाको यथावत राखेर घरको मूल्याङ्कन मात्रै वृद्धि गरेर त्यो डिप्रिसिएसन मेन्टेन गर्नलाई प्रस्ताव गरेका छौँ। यसले गर्दाखेरि सम्पत्ति करमा त्यस्तो अप्रत्याशित रूपमा कुनै पनि कर नबढ्ने म यहाँ अनुरोध गर्न चाहन्छु। यसै गरी मालपोतको हामीले केही वडाहरू जुन हिजो ग्रामीण क्षेत्रमा रहेका अहिले विकसित भएर सहरीकरण भइसकेका 5 नम्बर 6 नम्बर वडाको मालपोतलाई चाहिँ अलिकति प्रति धुर हामीले 2 रुपियाँ 2.5 रुपियाँ वृद्धि गरेर जाने भनिएको छ र हालका 2 र 3 नम्बरको 1-1 रुपियाँ बढाएर अन्य वडाहरूलाई चाहिँ समायोजन गर्ने गरेका छौँ। मालपोतमा पनि त्यस्तो धेरै असर गर्ने गरी बढेको छैन। अब घर बहाल करको कुरा छ। घर बहाल कर भनेको चाहिँ घरधनीले बहाल लिए बापत, प्राप्त गरे बापत, आम्दानी गरे बापत तिर्ने कर हो। त्यो कर भनेको चाहिँ आफूले प्राप्त गरेको जति बहाल प्राप्त गरेको छ त्यसको नगरपालिकाले तोकेको दरमा तिर्नुपर्ने हुन्छ र धरान महानगरपालिकाले बहाल करको दर 10% तोकेको छ, त्यो अनुसार चाहिँ हामीले असुल गरिरहेका छौँ। र यो वर्ष हामीले के फरक गर्यौँ भन्दाखेरि घरधनीहरूले सही रूपमा आफ्नो बहालको मूल्याङ्कन नगरिदिनु भएको अथवा चाहिँ जतिमा लगाएको छ त्यति बहाल घोषणा नगरिदिएको कारणले गर्दा यसलाई न्यूनतम दर चाहिँ निर्धारण गरेर जानुपर्छ भनेर हामीले आर्थिक वर्ष 81-82मै छलफल गरेका थियौँ। त्यसमा राजस्व परामर्श समिति हामीले पटक पटक छलफल गऱ्यौँ। हामीले एउटा बहालको न्यूनतम दर निर्धारण गरेर सबै वडा कार्यालयहरूमा पठायौँ। त्यसपछि वडा कार्यालयहरूलाई हामीले चाहिँ फिडब्याकहरू आए, ती आएका फिडब्याकहरूलाई हामीले समावेश गरेर फेरि पुनः हामीले चाहिँ एउटा दर निर्धारण गऱ्यौँ र त्यो चाहिँ कार्यपालिकामा लैजाने तहमा पुग्ने गरी हामीले फेरि वडा कार्यालयहरूलाई हामीले हरेक वडाको हरेक बाटोको यति यति न्यूनतम बहाल दर निर्धारण गरिनेछ भनेर चाहिँ एउटा थ्रेसहोल्ड निर्धारण गरेर हामीले पठाएका थियौँ। त्यसलाई अहिले आगामी यो चालु वर्ष 82-83 को लागि त्यसैलाई कार्यान्वयन गर्नुपर्छ। त्यो चाहिँ हाम्रो कार्यपालिका र नगरसभाबाट पास भएको छैन, त्यसलाई पास गरेर जानुपर्छ भनेर एउटा प्रस्ताव गरिएको छ। निश्चय पनि के हो भन्दाखेरि बहाल जुन दर निर्धारण गरेको छ अब चलन चल्तीको भन्दा कम छ, तर त्यो भने एउटा बेस लाइन हो, न्यूनतम दर हो, तर बढी घरधनीले बढी बहाल दिनु भएको छ र उहाँले घोषणा गरेर कर तिर्नु सक्नुहुन्छ, तर योभन्दा घट्न सक्दैन अथवा योभन्दा चाहिँ घटी गरी निर्धारण हुँदैन। यदि कसले घोषणा गरेमा त्यही न्यूनतम बराबर कायम गरेर बहालको दर निर्धारण हुने र त्यसको आधारित भएर कर लिने भनिएको छ। यसमा अर्को स्किम पनि ल्याइएको छ। बहाल कर चाहिँ यदि अग्रिम एडभान्स तिर्ने हो भनेदेखि गत वर्ष हामीले 25% छुटको व्यवस्था प्रस्ताव थियो भने यो पटक 30% चाहिँ छुट गरिदिने। एकमुष्ट यो वर्ष 82-83 को बहाल कर बुझाउँदाखेरि अग्रिम बुझाइमा 30% छुट गर्ने गरी चाहिँ हामीले प्रस्ताव गरेको छौँ। त्यो पनि यसको राम्रो पाटो छ। अर्को हामीले के गर्यौँ भन्दाखेरि यो व्यावसायिक रूपमा बस्ने मान्छेहरू अलिकति बिजनेसहरू चाहिँ दिगो किसिमको हुने, लामो समयसम्म चल्ने र आवासको रूपमा प्रयोग गर्ने, भाडा बस्ने पनि छन्, तिनीहरूलाई पनि समेट्नुपर्छ भनेर हामीले के गर्यौँ भने चाहिँ घरधनीले चाहिँ डिक्लेयर गर्न सक्ने, घोषणा गर्न सक्ने, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र मैले गत वर्ष यति बहालबाट यति आम्दानी गरेँ, यसको ट्याक्स चाहिँ यति हो भनेर उहाँले घोषणा गरेर तिर्नुभयो भनेदेखि उहाँको आम्दानीको स्रोत पनि हुन्छ र नगरपालिकालाई राजस्व पनि सङ्कलन हुन्छ। र त्यो चाहिँ हामीले पटकै रूपमा उहाँले चाहिँ एक साल भाडामा बस्यो, अर्को साल खाली भयो, किनभने त्यसको रेकर्ड रहँदैन। हामीले सूत्र सफ्टवेयरबाट चाहिँ त्यो पटकीय रूपमा बहाल कर घोषणा गरेको आधारमा लिने र सम्पत्ति कर बुझाउँदाखेरि यो पटक अनिवार्य रूपमा चाहिँ मेरो घरमा बहालमा छ कि छैन भनेर एउटा फारम भरेर बहालमा छ भने बहालको रेकर्ड राख्ने, छैन भनेदेखि बहाल करको रेकर्ड हुँदैन। त्यो अनुसार चाहिँ हामीले बहाल करलाई अलिकति प्रभावकारी रूपमा सङ्कलन गरेर हाम्रा जुन लक्षित गरेको छ राजस्व त्यो सङ्कलन गर्ने गरी प्रस्ताव गरिएको छ। त्यसै गरी अर्को भनेको व्यवसाय कर छ। व्यवसाय करमा हामीले दरहरू धेरैमा परिवर्तन गरिएको छैन। केही व्यवसायहरू जुन चाहिँ अहिले अलि चल्तीका छन्, जुन आवश्यकता त छ, तर सबै व्यवसायमा बढाएर जान सकिँदैन, सबैलाई चाहिँ हामीले कर लगाउनु के अरे बढाउन सकिँदैन। त्यसैले केही जुन चलेका व्यवसायहरू छन् तिनीहरूमा केही व्यवसाय कर लगाएर जान सकिन्छ भनेर व्यवसाय करमा केही शीर्षकहरूमा हामीले प्रस्ताव गरेका छौँ।